आकारका हिसाबले सानो रहेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी आन्तरिक किचलोमै जेलिएको छ। पार्टीको गत असारमा सम्पन्न महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्ने भनिए पनि पदाधिकारी छनौटमा नेताहरूबीच अन्तरसंघर्ष देखियो। पार्टीको 17 जना पदाधिकारी छनौटका लागि मंगलबार भएको चुनावमा गुटगत प्रतिस्पर्धा देखिएको छ। निर्वाचन स्थलमा पार्टी अध्यक्ष माधव नेपालको पक्षबाट जिताउनु पर्ने व्यक्ति भन्दै फरक फरक लिस्ट बाँडिएको थियो। गुटगत प्रतिस्पर्धाका कारण रामकुमारी झाँक्री, रामचन्द्र झा, जीवनराम श्रेष्ठ, विरोध खतिवडा लगायतका नेताहरू पराजित भए। पार्टीमा देखिएको गुटगत राजनीतिले पार्टीलाई कतै नपुर्याउने नेताहरूको भनाइ छ।
अहिले पनि मलाई लाग्छ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा देशभरिका तमाम नेता कार्यकर्ताको पम्ती छ। तर आम रूपमा जनतालाई हामीसँग गोलबद्ध गर्ने कुराहरूमा हाम्रा केही कमी कमजोरी छन्। अब त्यसबारेमा पार्टीको भर्खरै महाधिवेशन सम्पन्न भएको छ, हामी गम्भीर ढङ्गले यसबारेमा सोध्छौँ। केही केही कुराहरूमा पार्टीका साथीहरू पार्टी छोड्ने क्रम पनि छ, केही केही ठाउँमा पार्टीमा आउने थुप्रै नेताहरू पनि छन्।
तल्लो तहबाट खुम्चिँदै गएको एकीकृत समाजवादीमा पार्टीलाई चलायमान बनाउने कार्यकर्ता कम र नेताहरू धेरै देखिन्छन्। पार्टीमा भएका बाँकी नेता कार्यकर्ताहरू समेत पार्टी परित्याग गरेर एमालेमा फर्किने क्रम बढ्दै गएको छ। मंगलबार पार्टीको पदाधिकारीको निर्वाचन भइरहेको समयमा समेत समाजवादीका केही नेताहरू पार्टीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको र पार्टीभित्र व्यक्तिवादी चरित्र हावी भएको भन्दै एमाले प्रवेश गरेका छन्। काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष बटुकृष्ण थापा र सचिव ध्रुवराज नेउपाने लगायतका नेता कार्यकर्ताहरू एकीकृत समाजवादी छोडेर मूल घर एमालेमै फर्किएका छन्। उनीहरूलाई एमालेका बागमती प्रदेश इन्चार्ज राजन भट्टराई, काठमाडौँ जिल्ला इन्चार्ज आनन्द पोखरेल लगायतले स्वागत गरेका छन्। यसले पार्टीलाई थप सङ्कटतर्फ धकेलेको छ। यद्यपि पार्टीका नेताहरू भने पार्टी अब महाधिवेशनपछि चलायमान भएर जाने र आउँदो चुनावमा राष्ट्रिय दल बनेर देखाउने बताउँछन्।
पार्टीमा राम्रोसँग काम गर्नेहरूकोलाई निराशा बनाउनको लागि, हेरेसमेन्ट गर्नुको लागि अनेक खालका मान्छेहरू त्यसरी लागिरहेका छन् हैन। अनि पद रात दिन पद खोज्ने, पद पाएन भने अर्कोतिर लाग्ने प्रवृत्तिको विकास भएको छ। त त्यसरी गर्दैमा यो पार्टी सकिँदैन। अब आम रूपमा जनताको बिचमा पार्टी स्थापित भइसकेको छ र स्थापित पार्टीलाई त्यसरी कसैले लहरको भरमा, चुट्कीको भरमा, दुई चारजना जाँदैमा, थ्रेट गर्दैमा, हामी त गयौँ देख हेर है भन्दैमा यो पार्टी सकिनेवाला पनि छैन, पार्टी सिद्धिँदैन पनि। बरु त्यहाँ जहाँ उहाँहरू जानुभयो त्यहाँ पनि उहाँको हैसियत के हुन्छ हामी पनि हेरिराखेका छौँ। जसरी दस भाइहरूले सडकमा सारा पार्टीलाई ल्याएर आए, ती दसैँ भाइहरूको हकिकत के छ हामीले त्यहाँ पनि बुझिरहेका छौँ र त्यो कुरा बुझ्नलाई म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
पराजित भएकी रामकुमारी झाँक्री लगायतका अन्य नेताहरू नेतृत्वप्रति खासै सन्तुष्ट देखिँदैनन् भने उनीहरूको भूमिका समेत अब खुम्चिएको छ। असन्तुष्ट पक्षहरू एमालेमा जाने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसैले महाधिवेशन मार्फत पारित गरेको समाजवाद सहितको राजनैतिक एजेन्डालाई लागू गर्दै पार्टीलाई सुदृढ र जनप्रिय बनाउनु अबको नेतृत्वको चुनौती हो।